वैदेशिक रोजगारीमा जाँदाको सबै खर्च रोजगारदाताले बेहोर्ने र काममा गइसकेपछि व्यवसायजन्य सुरक्षाको समेत सुनिश्चितता हुने गरी श्रम मन्त्रालयले ओमन र संयुक्त अरब इमिरेट्ससँग श्रम समझदारीको मस्यौदा तयार गरेको छ। मस्यौदामा दुवै देशको सहमति जुटिसकेकाले छिट्टै मन्त्रीस्तरमा हस्ताक्षर गरी कार्यान्वयनमा ल्याइने अधिकारीहरूले बताएका छन्।
सरकारले ओमनसँग पहिलो पटक श्रम समझदारी गर्न लागेको हो भने संयुक्त अरब इमिरेट युएईमा 12 वर्ष पुरानो समझदारीका आधारमा कामदार जानुपर्ने अवस्था अन्त्य गर्दै समय सापेक्ष परिमार्जन गर्न लागेको हो। ओमनसँग श्रम समझदारी नहुँदा नेपाली कामदार कमजोर कानुनी आधारमा रोजगारीमा जानु पर्थ्यो। अन्य आप्रवासी कामदार सरह सेवा सुविधा र हैसियत अझै पाएका छैनन्। युएईमा कतिपय विश्वव्यापी श्रम अधिकार समेत श्रमिकले नपाउने अवस्था छ। अब भने श्रमिकले रोजगारीमा जाँदाको खर्च तिर्नु नपर्ने, रोजगारदाताले नै यसको दायित्व बेहोर्ने र पासपोर्ट लगायत आफ्ना परिचय सम्बन्धी सामग्री आफै राख्न पाउने गरी समझदारी गर्न लागि हो।
लागत र शुल्क दुईटै कुरा चाहिँ उसले श्रमिकले वहन गर्न नपर्ने, रोजगारदाताले नै वहन गर्नुपर्ने भन्ने कुरा गऱ्यौँ र रोजगारदाताले चाहिँ वहन गराउने जिम्मेवारी चाहिँ सम्बन्धित सरकारको भनेर त्यो चाहिँ सरकारको जिम्मेवारीको विषयलाई पनि हामीले प्राथमिकता साथ राख्यौँ। पहिलो कुरा चाहिँ त्यो भयो महत्त्वपूर्ण कुरा। दोस्रो कुरा चाहिँ न्यायमा पहुँचको कुरा, खास गरी बिना कुनै लागत, यसमा नि लागत र शुल्क है, दुईटै कुरा, लागत मात्रै होइन, लागत र शुल्क, बिना कुनै लागत र शुल्क न्यायमा पहुँच हुन पाउने एउटा जुन चाहिँ अधिकार छ त्यसलाई स्पष्ट रूपमा हामीले स्थापित गरेका छौँ।
वैदेशिक रोजगार विभागका अनुसार ओमानमा करिब 20,000 नेपाली श्रम स्वीकृति लिएर काम गरिरहेका छन्। त्यस्तै युएईका लागि 3 लाख नेपालीले श्रम स्वीकृति लिएका छन्। यी देशमा जाने नेपालीको सङ्ख्या बढिरहेको छ। यता श्रम विज्ञले प्राविधिक कमिटीले सबै कुरा टुङ्ग्याएर कार्यान्वयन योग्य भएपछि मात्र समझदारीमा हस्ताक्षर गर्न सुझाएका छन्।
जस्तो फिलिपिन्सले, श्रीलङ्काले गर्दाखेरि त्यो गर्दैन। उनीहरूले चाहिँ के गर्छ भने उसले चाहिँ विस्तृतमा आफ्नो कामदारलाई फाइदा हुने कुरोहरू सबै विस्तृतमा उसले राख्छ, जसले गर्दाखेरि कामदारले आफ्नो चाहिँ रोजगारदातासँग त्यसको आधारमा चाहिँ न्याय माग्ने वा जिकिर गर्न सक्ने चाहिँ आधारहरू सिर्जना गरेको हुन्छ।
सरकारले यसअघि पनि वैदेशिक रोजगारीका लागि खाडी मुलुक र मलेसिया जाने कामदारलाई फ्री भिजा र फ्री टिकटको व्यवस्था भने पनि त्यो लागू हुन सकेको थिएन। तसर्थ शून्य लागतमा कामदार पठाउँदा गन्तव्य मुलुकका सरकारलाई पनि जवाफदेही बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेना र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।